साथ दिनुहोला। धन्यवाद। देशमा सर्वाधिक बौद्धिक व्यक्तित्व एवं मानव संसाधन उत्पादन गरी राष्ट्रको सर्वाङ्गीण विकासमा त्रिभुवन विश्वविद्यालयको अतुलनीय योगदान रहेको छ। त्रिभुवन विश्वविद्यालयले राष्ट्रिय र अन्तर्राष्ट्रिय शैक्षिक जगतमा आफ्नो विशेष पहिचान बनाउन सफल भएको समेत हामीलाई विश्वास छ। त्रिभुवन विश्वविद्यालय विधिवत रूपमा स्थापना हुनु अघि नै कानुनी क्षेत्रमा शिक्षा प्रदान गर्न नेपाल ल कलेज स्थापना भएको उपलब्ध दस्तावेजहरूले देखाउँछ। भारतको पटना विश्वविद्यालयबाट सम्बन्धन लिई विषम 2011 सालमा स्थापित नेपाल ल क्याम्पस विषम 2016 सालमा जब त्रिभुवन विश्वविद्यालय 2016 जारी भयो तब यस नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भई हालसम्म त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको छ। र अब नेपाल ल क्याम्पसलाई कानुन विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता रहेको छ र यस विषयमा छलफल समेत सुरु भइसकेको छ। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू मध्येको सबैभन्दा पुरानो र सर्वाधिक कानुनी शैक्षिक जनशक्ति उत्पादन गर्ने प्रजातान्त्रिक आन्दोलन होस् या मानव अधिकारको संरक्षण, विधिको शासन, न्याय र न्यायमा पहुँच, राजनीतिक र सामाजिक अभियन्ताको रूपमा नेपाल ल क्याम्पसबाट दीक्षित जनशक्तिको योगदान अतुलनीय रहेको छ। आज कानुन शिक्षाको यो मन्दिर नेपाल ल क्याम्पसले आफ्नो स्थापनाको 68औं वर्षको इतिहासमा पहिलो पटक स्थापना दिवस मनाउँदैछ र हामी उपस्थित भएका छौँ। यो गौरवान्वित क्षणलाई हामी सबैले आफ्नो दायाँ हात देब्रे छातीमा राखी मनन र नमन गरौँ। हामी सबैले यो ऐतिहासिक समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री दीपक कुमार कार्कीज्यू लगायतका विशिष्ट अतिथिहरूको उपस्थितिले हामीलाई ठूलो अवसर र विश्वास मिलेको छ। कानुनी शिक्षाको यो अभियानमा हामी दक्ष जनशक्ति उत्पादन गर्न प्रण छौँ। अब कार्यक्रमलाई अगाडि बढाउनका लागि म ब्याज वितरणको लागि उपप्राध्यापक विष्णु पस्यालज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई ब्याज वितरण भइसकेको अवस्था रहेको छ। अब म।